यो संसारमा मित्रतामा मात्रै शुद्ध प्रेम छ वा हुनेछ। मित्रताको प्रेम सबैभन्दा उच्च रूप हो, जहाँ केही माग हुँदैन, कुनै शर्त हुँदैन, जहाँ बस दिएर अघि बढ्दछ भने त्यो हो मित्रताको प्रेम। नमस्ते, अभिवादन कार्यक्रम मनका कुरामा। हजुर, कोही यही मायाले रोगी भए, कोही जोगी भए, कोही भोगी भए, मायामा हर कोही पर्न चाहन्छन्। यही मायाको खोजीमा मान्छे सदैव सदैव लागि परि नै रहेको हुन्छ। तपाईँले पनि केही महसुस गर्नुभएको छ र ती मनका कुरा राख्नु छ भने कार्यक्रम मनका कुरा तपाईँकै लागि अनि रिलायन्स पेन्सद्वारा प्रायोजित कार्यक्रम मनका कुरामा सधैँ चाहिँ उपस्थित भएकी छु म अम्बिका र तपाईँमा स्वागत गर्दछु। हजुर श्रोता, अबलाई भने सधैँ चाहिँ एउटा गीत राख्न चाहन्छु, जुन गीत मैले अहिलेलाई लेखेको छु किशोर कुमारको आवाजमा जुली मुभीबाट भुल गए सब कुछ। आजको लागि यो पहिलो मनको कुरा रहेको छ सुस्मिता अर्यालजीको गोविन्द श्रेष्ठलाई लेख्नु भएको छ। माया गर्छु त भन्छौ गोविन्द, तिम्रो नजरलाई हेर्दा राम्री केटी जति देखे पनि तिम्रो आँखा कहिले अघाउँदैनौ। कसरी भन्छौ कि मलाई माया गर्छौ भनेर? के थाहा भोलि बिहे गरेको केही वर्षपछि म पुरानो पो हुन्छु कि। त्यसैले तिम्रो माया तिमीलाई नै मुबारक। साँच्चै नै माया गर्छौ भने केही शर्त मान्न मन्जुर छौ त? किनकि मायामा केही कुरा अवलम्बन गर्नै पर्ने हुन्छ। स्वतन्त्रता खोज्ने मान्छेहरूले प्रेम गर्न सक्दैन भनेर भन्छन्। त्यसैले म पनि तिम्रो परिवारमा बाँधिएँ भने मेरो स्वतन्त्रता पनि खोसिनेछ। त्यसैले केही चिज तिमीले पनि गर्नुपर्ने हुन्छ। यदि तयार छौ भने मेरो बाबा आमासँग सिधै हात माग्न आए हुन्छ, किनकि कहीँ कतै म पनि तिमीलाई मन चाहिँ पराउँछु। रिलायन्स पेन्सद्वारा प्रायोजित कार्यक्रम मनका कुरामा फेरि पनि स्वागत गर्न चाहन्छु म अम्बिका। अति नै मनका कुराहरू जो तपाईँ कसैलाई भन्न चाहनुहुन्छ तर सामिप्यमा भन्न सक्नुहुन्न र त्यस बखत सम्झन सक्नुहुन्छ कार्यक्रम मनका कुरा। र फेरि पनि मनका कुराहरू अगाडि बढाउने क्रममा यो अर्को मनको कुरा रहेको छ। प्रभात प्रवेशीले जीवनसङ्गिनी राधिकालाई भन्न चाहनु भएको छ, राधिका, यात्रा जस्तो होस् साथै रही यात्रा गरिरहँ, मिठा नमिठा दुवै मेरो प्रयास यही रह्यो कि तिम्रो हातलाई दह्रोसँग समाऊ। खै के कस्तो भयो मलाई कहिले तिमीले भनेनौ, तिमी भन्दा पनि भन्दिनौ। जे होस् म सधैँ तिम्रै साथमा छु, तिमी मसँगै छौ, यही कुरामा मलाई खुसी लाग्छ। अनि एउटै कुरा भन्नु छ अहिलेलाई चाहिँ, तिम्रो नाकमा हालसालै फेरिदिएको फुली ज्यादै सुहाएको छ है, मेरो माया फुली लाउने त्यही मेरी मायालुलाई। मनका कुरा, हजुर कार्यक्रम मनका कुरा सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरको यो तरङ्गमा। र अबलाई फेरि पनि मनका कुराहरू अगाडि बढाउने क्रममा यो मनको कुरा रहेको छ हरि आत्रैजीको। उहाँले आफ्नो प्यारी जीवन सङ्गिनी पुष्पाको लागि लेख्नु भएको छ यसरी। आफन्तहरूको भिडमा एक्लिएर हराइरहेको मलाई पहिल्याउँदै जब तिमी मेरो जीवनमा मायाको पुष्प वर्षा गराउन आइपुग्यौ नि, त्यसै दिनदेखि त मेरो अपाङ्ग जीवनले टेक्ने बैशाखी पायो र यात्रा सजिलो हुँदैछ। यो अँध्यारो जीवनको गोरेटोमा जब तिमी मेरा खातिर उज्यालो दीप बनी मेरो दुःख सुखको अङ्क गणितीय हिसाबमा सजिलो सूत्र बनेर साथ दिन आएकी छौ, म पनि बाचा गर्छु प्रिया, तिम्रा आँखाबाट झर्ने ती प्रत्येक दुःखका थोपालाई म हर्षको आँसुमा बदल्ने कोसिस गर्छु। प्रत्येक बिछोड पछिको हाम्रो मिलनलाई मिठो सरप्राइज बनाउनेछु। हाम्रो मायाको फुलबारी यति सुगन्धित बनाउनेछु प्रिया, हर फुलमा तिमी मात्र तिमी मुस्कुराइरहेकी हुनेछौ। हर पात तिम्रो न्यानो मायाको बतासले लहलहाइरहेको देख्नेछौ। बस यति सोच्नेछु प्रिया, तिमी औषधि बनेर मेरो जीवनमा आएदेखि 2 दिनको जीवन 4 दिनको भएको छ, दुःख पनि सुख भएको छ। यस्तो लाग्दैछ सपना अब सपना रहेनन्, वास्तविकतामा परिणत भएका छन् र यो सबको श्रेय तिमीलाई नै दिन्छु। अन्त्यमा यो भन्छु प्रिया, तिमीलाई धनकी महारानी बनाएर सुनको आसनमा सजाउन नसके पनि मनकी महारानी बनाएर फुलै फुलको आसनमा सजाएर राखिरहनेछु जुनी जुनीसम्मलाई। उही तिमीलाई जुनी जुनीसम्म माया गरिरहने तिम्रो श्रीमान गणेश।
सुन्दै हुनुहुन्छ भन्दा पनि सुन्दै हुनुहुन्थ्यो भन्नुपर्ने बेला भएको छ, किनकि अब निर्धारित समय सकेको कारणले स्टुडियोबाट बाहिरिनुपर्छ। देश विदेशका खबर लिएर समाचार शाखाका साथीहरू आइसक्नु भएको छ। कार्यक्रम मनका कुराबाटको लागि म अम्बिका अहिले बिदा हुन्छु। नमस्ते।